झरे पनि
काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन।
मर्दैन।
हेलो नमस्ते, हामी आज लुकेको गाउँ जाँदैछौँ। अनि लुकेको गाउँ जानको लागि हामीलाई सातो बाटोदेखि चापागाउँ जानुपर्छ। तर चापागाउँ जानको लागि यहाँ हामीलाई अलिकति बाटो कन्फ्युज भयो।
यो चापागाउँ जाने बाटो यही हो, सिधै हो है। ल धन्यवाद। ल पानी पर्ला जस्तो छ नि त है।
तर हामी यहाँ सोध्दै सोध्दै चापागाउँ जाँदैछौँ।
त्यहाँबाट सिधा माथि च्याङ्गाउँ आउनुहोस्, च्याङ्गाउँ बसपास होइन, त्यहाँभन्दा माथि चौतारा आउँछ, त्यो चौतारा रिहाइस कल गर्नु होला है त।
अनि हामी चापागाउँ गएर उमेशजीलाई भेट्छौँ। उमेशजीसँगको भेट हाम्रो हिजो मात्रै भएको थियो।
अनि होइन
बस न, चिया एक कप हुन्छ, ठिक छ, भइहाल्छ नि। भाउजू, चिया दुधको कालो कस्तो लिने हो?
ब्ल्याक टी हो।
ब्ल्याक टी नै खाइदिउँ न। ब्ल्याक नै, दुईवटा ब्ल्याक एउटा मिल्क गरिदिनु नि त।
होमस्टेहरूको बारेमा उमेशजीले भनिदिनु भयो। धेरै धेरै धन्यवाद उमेशजीलाई। उमेशजीसँगको यो पहिलो भेट एकदमै रमाइलो भयो। धेरै धेरै धन्यवाद उमेशजीलाई, हामीलाई सहयोग गरिदिनु भएकोमा अनि यो डेस्टिनेसनको बारेमा भनिदिनु भएकोमा हामी कहिले पनि बिर्सिने छैनौँ उमेशजीलाई। अब हामी चापागाउँदेखि अगाडि बढ्दैछौँ अनि बिचमा पानी पर्यो, एकछिन एकछिन रोकिएर फेरि हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ। बाटो अलि हिलो छ, तर अलिक माथितिर गइसकेपछि बाटो ठिकै छ भन्नुभएको छ उमेशजीले। मौसम चाहिँ आज अलिक पानी बिच बिचमा काहीँ काहीँ परिराखेको छ अनि हामी जति अगाडि बढिरहेछौँ त्यति पानी परिरहेछ। त्यही पनि यो पानी परेको सिजनमा पनि जर्नी गर्न एकदमै रमाइलो नै भइराखेको छ। अनि हामी अगाडि बढ्दैछौँ। मिलन दाई पछाडि एकदम मिठो गाना पनि गाइरहनु भएको छ घरिघरि, अनि म पनि मिलन दाईलाई साथ दिइरहेको छु।
नेपाली हामी जाउला कहाँ।
एकछिन अगाडि निकै ठुलो पानी परेको थियो अनि हामी त्यो पानीमा पनि हिँडी नै रहेको थियौँ। अनि मोटरसाइकल चाहिँ रोकियो, एकछिन स्टार्ट बन्द भयो, सायद पानीको कारणले गर्दा होला।
ल
अब हामी झन् झन् माथि आउँदैछौँ, त्यति नै चिसो पनि बढ्दैछ अनि कुहिरो लागेको छ। बाटो उमेशजीले भने अनुसारै काहीँ पिच गरेको राम्रो बाटो छ अनि काहीँ चाहिँ भत्किएको छ।
कहिले चाहिँ दुःख पाइन्छ।
ओभरअल यो आजको ट्राभल एकदमै रमाइलो भइराखेको छ। अनि यो रमाइलो गराउनुमा एउटा ठुलो रोल भनेको मिलन दाईको पनि छ, किन भन्दाखेरि मिलन दाईसँगको ट्राभलिङ कहिले पनि बोरिङ हुँदैन। अनि हामी अब यो मानिखेल जानलाई बाटो काहीँ काहीँ सोध्दै पनि छौँ बाटो।
यो मानिखेल कताबाट होला? यता तलतिर हो।
ए यो चाहिँ हो, यो चाहिँ कता जाने यस्तो राम्रो बाटो रहेछ। ए।
यो नेचरमा यसरी ट्राभल गर्दाखेरि यति धेरै खुसी मिलेको छ। प्रकृतिमा रमाउनेहरूका लागि नेपाल एउटा स्वर्गको टुक्रा नै हो। अनि हामी पनि यही नेचरमा रमाउँदै हिँडिराखेका छौँ, अति नै खुसी भइराखेका छौँ, गाना गाइराखेका छौँ। अनि फेरि पानी पर्ला जस्तो छ, एकैछिन चाहिँ पानी रोकिएको थियो, अलिकति घाम पनि लागेको थियो। फेरि पर कुहिरो आइसकेको छ, पानी पर्ला, हामीलाई अझै धेरै टाढा जानु छ अनि हामीलाई खाजा पनि खानु छ।
फाइनली हामीलाई यहाँ चाहिँ के अरे लाखामारी चिप्स।
मलाई चाहिँ त्यो लाखामारी अनि यतापट्टि उसहरू हामीले चिप्सहरू खायौँ। मलाई चाहिँ एकदम भोक लागिरहेको थियो, किनभने मैले खाना पनि खाएको थिइनँ। हामी चाहिँ अलिक निक्लिनलाई अलिक ढिला ढिला भयो, मेरो घरमा अलिअलि काम पनि थियो, त्यही भएर चाहिँ अनि मैले खाना खान नपाएर चाहिँ एकदम मलाई भोक लागेको भएर चाहिँ खाजा साजा पनि खाइयो।
बाइक के बिग्रियो कि क्या?
बाइक के बिग्रियो?
के भयो अरे?
बाइक बनाउनु आएर बनाउनु आएर
ए
आजको मौसम काहीँ पानी परिरहेछ अनि काहीँ चाहिँ मजाले घाम लागिरहेछ। मौसमले एकदमै राम्रो साथ दिएको छ हामीलाई। हामी अब करिब करिब मानिखेल आइसक्यौँ भनेर भन्दै हुनुहुन्थ्यो यहाँ अघि पर सोद्धाखेरि। अब हामीलाई मानिखेल छिरिसक्यो, अब लुकेको गाउँ जानुपर्छ।
ऊ त्यहाँ दाइलाई सोधेको भए पनि हुन्थ्यो होला।
लुकेको गाउँ भने कता हो दाइ?
करिब करिब अब आइपुग्न लाग्यो होला। हामीले अघि फोन पनि गरेका थियौँ बाटोमा, अनि हामी सोध्दै सोध्दै नै गइराखेका छौँ।
तिमीलाई म भुल्न
ए यो बाटो है क्या? हो यही बाटो हुनुपर्छ। सिम्बा फल्स जाने बाटो भन्यो होइन?
सिम्बा फल्स जाने बाटो।
ए उवा ऊ के यही बाटो होला, लुकेको गाउँ। ल
पानी खाएँ मैले, एकदमै मजा आयो, चिसो पानी एकदमै मजा आयो। पानीको एकचोटि मुहान पनि देखाइदियो, एकदमै यो कन्टिन्युस 24 our.
Bike त्यहाँ राख्ने दादा होइन।
हजुर
अनि त्यसपछि त्यही पार्किङको जुन वाल लगाएको छ नि त्यहाँ साइडमा बाटो छेउमा,
हजुर हजुर
त्यही बाटै बाटो त्यो वालको छेउछेउ गएपछि अलिकति अगाडि गएपछि माथि उक्लिने गोरेटो बाटो छ,
हजुर।
अनि उक्लिने दादा।
ए ल ल यहाँ।
ए हस् त्यो यसबाट रहेछ कि? ए ए ए
त्यसैको माथिको घर हो कि।
ए हस्
ए हस् हस् ल, ओके ओके हस् ल। उयो रहेछ कि यो बाटो,
यो बाटो,
यो बाटो रहेछ। यो बाटो चाहिँ एकदमै रमाइलो बाटो छ जस्तो छ हामीलाई जानको लागि। हामी चाहिँ अब जाँदैछौँ।
यो भनेको गाउँको चाहिँ
बाटो चाहिँ एकदम चिप्लो जस्तो छ, एकदम ख्याल गरेर आऊ है। हामी चाहिँ अलिक
फाइनली हामी लुकेको गाउँमा।
लुकेको गाउँ आउँदैछौँ। यसलाई चाहिँ अलिकति बाटोलाई चाहिँ अलिकति घाँस काटेर बनाउनु पर्ने रहेछ। हुन त सधैँ यो बनाउँदाखेरि चाहिँ गाह्रो हुन्छ होला जस्तो छ।
ए यहाँदेखि माथि सुरु हुने रहेछ यो होइन?
अनि फेरि अनि रोपेको छ यो बाटोमा।
यो अम्लिसोहरू रोपेको हो यो।
अनि हामी चाहिँ कता हो त?
उयो मासतिर यतादेखि नै बाटो छ नि, तर खास यो बाटो चाहिँ होइन। हामी चाहिँ कता कतादेखि आइरहेछौँ होइन। हामी चाहिँ अन्यलमै पऱ्यो, अब पुग्नुपर्ने चाहिँ त्यहाँ होला। म अगाडि लाग्छु उसो भए।
त म चाहिँ एकदम कन्फ्युज भयो, यस्तो बाटो त नआउनु पर्ने,
यस्तो बाटो होइन। आए त्यहाँ कसरी आउने त्यसले भन्छ त।
त्यसले भन्दैन, मलाई कन्फ्युज भयो।
हामी त कता आइयो।
उतादेखि चाहिँ छ कि क्या
हामीले बाटो
नै पत्ता लगाउन सकेन, बाटै पत्ता लगाउन सकेन। यतादेखि छ जस्तो छ।
अति चञ्चले रहेछ क्या।
होइन, यो जातको कुकुर चाहिँ कस्तो भने तपाईँको एकदमै एक्टिभ हुन्छ।
यो जातको चाहिँ चञ्चलै हुन्छ भने।
यो लोकल कुकुर जस्तो अल्छी हुँदैन क्या।
कस्तो त्यो यसको
अनि मान्छे यसले चाहिँ फेरि होइन, मान्छे अरू धेरै कुरा यसले प्रायः सबैले साथी मान्छ। अनि खेल्दै मुखमा हात लगाइदिनुहोस् क्या।
त्यो अघि म त्यो रुममा गएको होइन, यस्तो त्यो खुसी भयो त्यो होइन, पुरै जिउमा आउने क्या उफ्रेर।
हो, मुखमा हात लगाइदिनुहोस्, टोक्दैन त्यसले फेरि त्यस्तो। फ्यामिली मेम्बरै हो यो पनि।
त्यो अघि मैले त्यो तल हुँदाखेरि भुकिरहेको थिएँ कि, अनि सोधिरहेको थिएँ, ए बाटो कहाँ छ भन्न भन्न, त्यहाँबाटदेखि भुकिरहेको थिएँ होइन।
नयाँ मान्छे आउँदा क्या खुसी हुन्छ झन्। कहाँको दुखी मैले, कहाँको सुखी, बिचैमा भेट भयो।
मिस भइरहेको छ, मिस भइरहेको
अल्लाह रे अल्लाह रे अल्लाह रे नानी केसी, माया लाउने तिम्रै बेसी नहुने रहेछ। अल्लाह रे नानी केसी, माया लाउने तिम्रै बेसी नहुने रहेछ, नहुने रहेछ।
आज म लुकेको गाउँमा मैले देखेका अनि मैले अनुभव गरेका कुरामा म आज एउटा अर्को अनुभव पनि गर्न जाँदैछु। बारीमा जाँदैछु म, जहाँ चाहिँ काँक्रो फलेको रहेछ। अनि हामीले माथिदेखि हेरेको काँक्रो चाहिँ खाउँ खाउँ लाग्यो। हिजो पनि यहाँ काँक्रो दिनुभएको थियो। अब आज चाहिँ आफैले टिपेर, यो चक्कु छ मसँग एउटा काट्न, त्यसपछि यसरी ल काँक्रो चाहिँ मैले बारीदेखि टिपेँ, काँक्रो टिपेँ। अब चाहिँ यो काँक्रो लिएर गएर यसलाई चट्ट बनाएर नुन खोर्सानी पिसेर त्यसपछि खाने है त। मेन कुरो त खोर्सानी हो नि,
छ। यो काँक्रो चोरले चाहिँ यहाँ अब यहाँ उ गरिरहेछ मसला।
यो अकबरे है, अकबरे खोर्सानी। अनि यो जिरा, नुन
नुन। काँक्रो सरलाई चाहिँ राम्रोसँग हेर्नु होला। यही हो काँक्रो ल।
यति भयो, अहिले पुग्छ होला।
के छ?
अनि तपाईँहरूले यसरी खानु भएको छ कि छैन यो जिरासँग पहिला?
के खाने?
हिजो नि खासमा जिरा हालेको थिएँ, तर थोरै हालेको थिएँ कि मैले।
ए हो,
कतिलाई स्वाद मन पर्दैन अनि
यो चाहिँ जिरा हो।
अँ
अनि त्यसपछि अब अकबरे खोर्सानी पनि हाल्दैछु, एउटा मात्रै हाल। यो अकबरे खोर्सानी भनेको ज्यानलाई हरियो खालको हाल,
हरियो हाल्नु न, हरियो
हरियो हालौँ है।
एउटा मात्रै हाल,
काँक्रो खाँदाखेरि हरियो ठिक हुन्छ,
अँ ल,
एउटा मात्रै हाल।
टाउको अलिक पेट पोल्छ,
अनि त्यसको त्यो डाँठ चाहिँ ननिकाल्ने।
यो पनि पिसेर खाने हो।
ए ल ल ल ओके ल
ननिकाल्दा नि हुन्छ त्यसलाई।
अनि खास गरी यो अलिक पानी भएछ नि त, र यो कसरी पिस्नुपर्छ थाहा छ तपाईँलाई?
त्यही हो, थाहा छ।
यसरी पिस्ने।
आए कस्तो अप्ठ्यारो
प्लास्टिकमा एक प्लास्टिक काँक्रो बोक्नु भएको छ मिलन दाइले। अनि अब हामी लुकेको गाउँदेखि काठमाडौँ फर्किन लागेका छौँ। मौसम हिजोको जस्तै होला जस्तो छ, पानी पर्ला जस्तो भइराखेको छ। बिहान कुहिरो लागेको थियो, फेरि घाम लाग्यो, अनि फेरि अहिले चाहिँ पानी पर्ला जस्तो छ। लुकेको गाउँ साँच्चीकै रमाइलो रहेछ। हामी त्यो लुकेको गाउँ हिजो खोज्दै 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 धेरै टाइम खोजेर लुकेको गाउँमा पुगेका थियौँ। लुकेको गाउँ पुग्दाखेरि यति धेरै रमाइलो भयो, हामीले नसोचेको कुराहरू पायौँ त्यहाँ। अनि गोपाल दादालाई पनि उहाँको सपना, जुन एउटा सपना चाहिँ चाँडै पुरा होस्, अग्रिम शुभकामना दादा, I love you. लुकेको गाउँमा एक्सपिरियन्स, धेरै कुराहरूको एक्सपिरियन्स गरियो, आफ्नो घरमा जस्तो भएर एउटा फ्यामिली जस्तो भएर बस्यो। सबैलाई धन्यवाद। अब हामी फर्किँदैछौँ काठमाडौँ। अनि बाटोमा जाँदाखेरि हामी प्लास्टिकमा भएको काँक्रो खाँदै खाँदै जान्छौँ। अलिकति झोलामा खानेकुराहरू पनि छ, त्यो पनि खाँदै खाँदै जान्छौँ। अनि हिजोको जस्तै रमाइलो गर्दै जान्छौँ।
गीत गाइदिनुहोस् न हाम्रो लागि ल।
कुन चाहिँ गीत गाउँदा
जुन भए पनि हुन्छ।
ल त कुन गीत गाउन चाहनुहुन्छ? ल गाउनुहोस्, ल गाउनुहोस्।
हजुर, नारायण गोपाल कि
अँ नारायण गोपाल, ओके नारायण गोपाल।
हुन्छ हुन्छ, नारायण गोपालको गीत ल। ओके।
के
फुल झरे पनि,
काँडा झर्दैन म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन, फुल
मर्दैन म मरे पनि मेरो माया मर्दैन,
फुल झरे पनि काँडा झर्दैन।
झरे पनि काँडा झर्दैन, फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
झर्दैन, झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो अनि फेरि पनि अर्कोचोटि लुकेको गाउँ आउनेछौँ। अनि उमेशजीले हामीलाई हिजो भन्नुभएको थियो कि धेरै ठाउँहरू छन् त्यहाँ पाइने खुवा, अनि त्यसपछि त्यहाँ माथि एउटा स्तूपा छ अरे, त्यहाँ पर एउटा सिम्बा फल्स पनि छ अरे, तर त्यो कुरा हामीले हेर्न पाएनौँ, हामीसँग छोटो टाइम भएकोले। तर अर्कोचोटि आउँदाखेरि सबै कुराहरू हेर्नेछौँ। अनि मैले सुरुदेखि नै उमेशजी उमेशजी भनेर भनिराखेको थिएँ। खास गरी उमेशजी चाहिँ को हो भन्दाखेरि उमेशजी चाहिँ हामीले एमआरआर ग्रुपबाट उहाँसँग भेट भयो, चिनजान भयो। एमआरआर ग्रुपको एउटा भाइचारा पनि एकदमै राम्रो छ। हामी यहाँ आउनुको एउटा रिजन पनि एमआरआर ग्रुप पनि हो। एउटा एमआरआर ग्रुपबाट जुन सहयोग पाएका छौँ हामीले, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आजकल एमआरआरमा चाहिँ धेरै सहयोगहरू पाउन सकिन्छ, जस्तो सुकै सहयोग पनि पाउन सकिन्छ। स्पेसली उमेशजीलाई धन्यवाद, अनि त्यसपछि गोपाल दादालाई पनि धेरै धेरै धन्यवाद।